नमस्कार, म हुँ बसन्त लामा, भिजन ब्लग 05। आज चाहिँ मैले तपाईँहरूको माझमा अलिकति फरक भिडियो लिएर आउँदैछु साथीहरू। आज मसँग हुनुहुन्छ मेरो भान्जा, जो चाहिँ नुवाकोट जिल्लामा उहाँ टिचर हुनुहुन्छ। मेरो भान्जा दिनेश गोले पनि अब टिचर जागिर छोडेर चाहिँ परदेशिनी, विदेश जानु पर्यो भन्ने यस्ता कुराहरू आइरहेको छ। अनि बाँकी कुरा चाहिँ हामी मेरो भान्जाबाटै सुन्नेछौँ। म उहाँलाई चाहिँ स्वागत गर्नेछु। भान्जा, नमस्कार।
हेलो, नमस्कार।
यात्रा कस्तो भयो भान्जा, नुवाकोटदेखि काठमाडौँको?
हो, नुवाकोटदेखिको काठमाडौँ एकदमै रमाइलो भएको छ, किनकि बाटोहरू पनि राम्रो छ। हाम्रो सिन्धुपाल्चोकभन्दा पनि धेरै नजिक छ।
अहिले बर्सातको समय छ होइन, यति गाह्रो साह्रो त भएन। अनि भान्जाले धेरैचोटि चाहिँ अब म शिक्षण पेसा छोडेर विदेशतिर लाग्छु होला भनेर धेरैचोटि होइन कुराहरू गर्नुभयो होइन। खासमा चाहिँ किन कति वर्ष तपाईँले शिक्षण पेसा गर्नुभयो भान्जाले?
प्राइभेटमा 5 वर्ष, अहिले लगभग अब गभर्मेन्ट स्कुल सरकारीमा चाहिँ 3 वर्ष भयो।
8 वर्षसम्म शिक्षण पेसा गरेर अनि किन चाहिँ फेरि यतिखेर विदेशिनु पर्ने होइन, परदेशकै बाटो रोज्नुपर्ने कारण चाहिँ के हो यस्तो?
यस्तो भयो, अब धेरै कुराहरूसँग हामीले जब उमेर बढ्दै गयो, जिम्मेवारी प्लस हुँदै गएपछि हामीलाई धेरै कुराको आवश्यकता बढ्दै जाँदो रहेछ।
भनेपछि नेपालको शिक्षण पेसाले यहाँको समस्याहरू थेग्न सकेन।
हजुर, अब अहिले त्यही भनौँ।
पछिल्लो कालमा त राम्रो कुराहरू आइरहेको छ।
यस्तो छ, अब पहिला पहिला जस्तै हाम्रो बाजेहरूको पालामा भन्यौँ भने मास्टर भन्थ्यो, एकदम उच्च सम्मान थियो कि। अहिले चाहिँ अलिकति त्यो पनि कम हुँदै गएको छ। तपाईँले बुझ्नुहुन्छ होइन?
हजुर, हजुर, हजुर।
पहिला पहिला चाहिँ एकदमै सम्मान हुन्थ्यो, शिक्षक भनेपछि एकदमै ठुलो के, त्यो कसैले पनि खान नसक्ने जागिर जस्तै लाग्थ्यो कि। त्यसमा आर्थिक कुरा पनि जोडिँदो रहेछ।
शिक्षा पेसा चाहिँ सधैँ सम्मानकै पेसा हो होइन। जागिर मध्येमा, काम मध्येमा होइन, सबैभन्दा राम्रो पेसा चाहिँ कुन हो भन्दाखेरि शिक्षा हो होइन।
हजुर।
भन्दाखेरि कुनै दुई मत नहोला है। यसमा त तपाईँको चाहिँ हिजो र आज अनि भोलि पनि सधैँ यो चाहिँ एक सम्मान चाहिँ भइरहेको छ है। नेपालको शिक्षकहरू होइन, देशको जो भविष्य हो है, शिक्षक भन्ने कुरो चाहिँ भविष्य हो।
हजुर।
तर यस्तो अभिभावकत्वको चाहिँ होइन भूमिका निभाउने टिचरहरू, मास्टरहरू चाहिँ किन चाहिँ छोडेर जानुपर्ने स्थिति किन आयो?
हो, यस्तो हुँदो रहेछ, जस्तै अब हाम्रो परिवार, फ्यामिली, स्वास्थ्य, शिक्षा अब समयअनुसार चल्नु पर्दो रहेछ। त्यसकारण अब हामीले भविष्यको अन्धकार जस्तो देखिँदो रहेछ कि यसमा। जागिर त छँदैछ, सेवा गर्ने भाव त छँदैछ मनमा, तर पनि आफ्नो भविष्य चाहिँ अन्धकारतिर गइरहेको महसुस हुँदो रहेछ। सङ्घीय अनुदान।
स्थानीय सरकारको अनुदानमा बस्ने टिचरहरूलाई चाहिँ गाह्रो छ।
गाह्रो छ, धेरै गाह्रो छ यो चाहिँ। जस्तै म अहिले
साँच्चै भान्जा कुन उसमा काम, करारमा हो कि तपाईँ केमा हो तपाईँ?
मेरो अनुदानै हो यो, सङ्घीय अनुदान सङ्घको सरकारले दिने हो।
होइन, यो जागिरले चाहिँ अब चाहिँ मैले होइन मेरो लाइफमा चाहिँ केही प्रगति चाहिँ गर्न नसक्ने रहेछ होइन।
हजुर।
बरु म चाहिँ केही समय चाहिँ म परदेशिनु पर्ने भन्ने चाहिँ तपाईँको चाहिँ मेन कुरा आयो।
मैले 8 वर्ष टिचिङ पेसा गर्दाखेरि धेरैको माया, साथ, सपोर्ट पनि पाएँ। अब त्यसले मात्र त हामीलाई गाह्रो हुँदो रहेछ।
कसले पूर्वतिरको एउटा भाका छ नि थेको होइन, मायाले संसार थाम्दैन भन्ने एउटा छ नि होइन।
गाह्रो हुँदो रहेछ। हो, हो, हो। त्यो भयो है।
रियालिटीमा चाहिँ मायाले मात्रै चाहिँ थाम्दैन है, होइन त? अब यो तपाईँलाई एउटा कुरा मैले जोडेँ होइन, तपाईँ जस्तो युवाले होइन नेपालको पेसाबाट नै हाम्रो भविष्य सुरक्षित छैन भनिसकेपछि होइन, नेपालको गभर्मेन्टलाई अथवा शिक्षा पेसाको संस्थालाई चाहिँ होइन, के भन्नुहुन्छ तपाईँ?
हजुर। म राज्यलाई के भन्न चाहनुहुन्छ भने, यो हाम्रो शिक्षा प्रणालीलाई चाहिँ, शिक्षकलाई, यसलाई चाहिँ चाँडोभन्दा चाँडो म्यानेजमेन्ट गर्नु पर्यो। 16 थरीको टिचर छ के, त्यहाँबाट हेर्ने जस्तै ठुलो लेभलको टिचरले हेर्ने सानो लेभललाई छुट्टै नजर छ त्यसमा।
पुलिसमा जस्तै हुन्छ र? पुलिसमा पनि त्यो के अरे हवलदारले सिपाहीलाई हेप्ने, हवलदारलाई फेरि माथिकोले, माथिकोले, माथिकोले हेप्ने भने जस्तै त्यस्तो यदि शिक्षण पेसामा चाहिँ होइन अब माथिल्लो दर्जाको टिचरले मुनि दर्जाको चाहिँ टिचरहरूलाई हेप्ने प्रविधि छ भने चाहिँ म चाहिँ भन्छु, त्यस्तो किसिमको चाहिँ सोच बोक्ने टिचरहरूले चाहिँ है देशको भविष्य चाहिँ बोक्न सक्दैन है।
हुन्छ त्यो। हुन्छ, त्यो हुन्छ।
किन भन्दाखेरि होइन उता शिक्षक भनेको चाहिँ एउटा टिचर मात्रै होइन, होइन, म त भन्छु शिक्षक एउटा टिचर मात्रै होइन, शिक्षक चाहिँ यस्तो चिज हो होइन, घरको अभिभावक भन्दा पनि ठुलो जिम्मा चाहिँ शिक्षकसँग हुन्छ होइन।
हो।
अब त्यस्तो जिम्मेवारी भएको होइन, त्यस्तो जिम्मेवारी चाहिँ एक्सेप्ट गरेको टिचरहरूले टिचरभित्रै विभेद गर्यो भने चाहिँ स्टुडेन्टलाई चाहिँ के सिकाउँछ भन्ने कुरा पनि प्रश्न आउँछ है यहाँ। नेपाल सरकारले चाहिँ निर्धारित गरेको तलब भत्ताले नेपालमा हामी यो लेभलको महँगीमा, यो लेभलको व्यवस्थामा हामी टिक्न सक्दैन भनेपछि तपाईँहरू सोच्नुहोला, एउटा साधारण ठेकदारको पछाडि चाहिँ तपाईँको चाहिँ ज्याला मजदुरी गर्ने यस्ता लाखौँ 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 नेपालीहरू हुनुहुन्छ, तिनीहरूको चाहिँ जीवन कस्तो होला? नेपालको आफ्नै देशको फाइनेन्सियल पनि अब हामी कमजोर छ भन्ने कुराहरू पनि त्यो अर्को पाटो भयो है।
हो।
त्यो कमजोर छ भन्दैमा फेरि होइन, शिक्षा क्षेत्रका चाहिँ कर्मचारीहरू होइन, टिचरहरू चाहिँ यहाँ चाहिँ बाँच्नै नसक्ने स्थिति राखेर त फेरि यहाँ त देश त चल्दैन होइन।
चल्दैन।
ए भान्जा, अन्तमा के भन्नुहुन्छ त है? हामी धेरै कुराकानी, हामी लामो कुराकानी भइसक्यो, अन्तमा तपाईँ के भन्नुहुन्छ?
हाम्रो छिमेकी जिल्ला चाइना भनौँ न, यति अगाडि बढेको छ कि यहाँ चाहिँ के छ भने चाहिँ सरकारी स्तरमा काम गर्ने जुनसुकै कर्मचारी हुन्छ नि, त्यो कर्मचारीभन्दा एक स्टेप माथि चाहिँ शिक्षकको तलब निर्धारण गरिएको त्यो संविधानमै लेखिएको छ कि। अनि हाम्रो नेपालमा पनि यस्तो खालको व्यवस्था आयो भने यो शिक्षकप्रति, यो शिक्षण पेसाप्रति चाहिँ युवाहरू चाहिँ एकाएक चाहिँ आकर्षित हुन्छ। तपाईँले भिडियोलाई माया गरिदिनु होला। मामालाई पनि धन्यवाद छ, भेट्ने मौका पाएको छ, खुसी छु, एकदमै खुसी छु।